नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
तिम्रै सामु आज म त अर्कैको बेहुली, मेरै अघि मेरी माया आज अर्कै बेहुली।
Are you guys ready? Are you guys ready? Yes, now presenting ईन्दिरा जोशी!
नमस्ते निजगढ। यहाँ उपस्थित सम्पूर्णमा एकदमै 10 औँला जोडेर नमस्कार भन्न चाहन्छु। यो कुराबाट जसले मलाई देखिरहनु भएको छ, सम्पूर्ण अगाडि आसीन सम्पूर्ण व्यक्तित्वज्यूहरू, नमस्ते, नमस्कार। युवाले नगरे कसले गर्ने त? र युवा कालमा नगरे कहिले गर्ने त, होइन? पछि बुढेसकालमा सम्झिन लायकको चिजहरू गर्नुपर्छ जस्तो लाग्छ लाइफमा, जस्तै हाम्रो युथ अफ निजगढले गरिरहनु भएको छ। I would like to thank them. आज हामीले ब्लड डोनेसन क्याम्पेन पनि गरेका थियौँ। एकदमै खुसी छु म। Thank you very much. Light अलिक डिम गरिदिनु भयो हुन्छ। म एउटा लभ स्टोरी सुनाउँछु तपाईँहरूलाई। इमेजिन गर्नुहोस्, तपाईँ पहिलो दिन कलेजमा जाँदै हुनुहुन्छ, एकदमै गर्मी छ, गर्मी सुरु भयो अरे, तर अचानक एउटा चिसो हावाले मनमा छुँदा कस्तो हुन्छ? इमेजिन गर्नुहोस् त, साह्रै मजा आउँछ है। त्यस्तै सिचुएसन छ, एउटा केटी ठ्याक्क कलेजको गेटबाट जस्तै यहाँ माविमा सर एन्टर हुँदाखेरि she just sees this guy like so good looking, so amazing. सुनौँ है त।
What's up? लाउली बुढीलाई पुर्याइदिनु पर्यो अरे रुममा।
सुन्नु होला है त।
इन्दिरा भन्नु न। इन्दी बिजी, उसलाई इन्दिराले अर्कै काममा राखेर।
अब यिनीहरूलाई कसले गार्ड बस्छ त? यिनीहरूलाई हेर है।
त्यो केटा है।
यहाँ बसेर चुपचाप बसेर।
कति राम्रो केटा,
के गर्ने?
जिनाइ नि सुहाउने, कति मिठो बोली वचन मलाई लोभ्याउने। पहिलो भेटमा देख्ने बित्तिकै माया जालमा यसरी फसे, लभ एट फर्स्ट साइट सुनेको थिएँ, उसको आफ्नै गर्लफ्रेन्ड छ रे। ओ नो, आफ्नै गर्लफ्रेन्ड रहेछ, तर पनि रहेछ, साँच्चीकै छ वा छैन त्यो त थाहा छैन। आज पहिलो दिन। कति मिठो मुस्कान उसको, दयालु छन् आँखाहरू, कति मिलेको शरीर, बलियो छन् हातहरू, साथीहरूको माझमा पनि सबैलाई हँसाउँछ रे। स्पोर्ट्स बाइकको क्रेजी हो ऊ, साह्रै राम्रो फुटबल खेल्छ रे। मनको कुरा भन्थे होला, मनको कुरा भन्थे होला, उसको आफ्नै गर्लफ्रेन्ड छ रे। साँच्चीकै छ हौ। म मात्रै होइन धेरै होला उसलाई मन पराउने। म मात्रै होइन धेरै होलान्। म मात्रै होइन धेरै होला उसँग हुन चाहने। हे हे म मात्रै होइन धेरै होला उसलाई मन पराउने। मनको कुरा भन्थे होला, उसको आफ्नै गर्लफ्रेन्ड छ रे।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।